भर्खर भात खाएर आएको नि। भात खाएको, भात धेरै
त्यस्तो गर्दैन।
गुरुङज्यूको उहाँ एसिस्टेन्ट हुनुहुन्छ। कृपया जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गर्नुका लागि म अनुरोध गर्दछु। तपाईँहरूले चिन्नुहुन्छ यो बच्चा आइदिनुको लागि अनुरोध गर्दछु। नृत्य निर्देशक मुनाङ गुरुङज्यू र कोरियोग्राफर पुष्प गुरुङज्यूलाई यो स्थानमा आइदिनुको लागि, सारिक हुनुको लागि अनुरोध गर्दछु। एकचोटि जोरदार तालीका साथले स्वागत अनि सम्मान व्यक्त गर्नुको लागि अनुरोध गर्दछु। तपाईँले जगेर्ना गर्नुभएका, तपाईँले संरक्षण गर्नुभएका, तपाईँले प्रेम देखाउनुभएका गुरुङ तमु समुदायका संस्कार र संस्कृतिप्रति हामी सदैव नतमस्तक भएर धन्यवाद ज्ञापन र सधैँभरि मनन गर्नेछौँ। कृपया आउनुहोस्। लजाउनु त भएको छैन नि यत्रो भिडमा, यत्रो माहौलमा? एकचोटि जोरदार तरिकाले यो माहौललाई क्यामेरामा कैद गर्नुको लागि अनुरोध गर्दछु। उहाँलाई हौसला र प्रोत्साहन स्वरूप यो मायाको चिनो र खादा अर्पण गरिएको छ। सरले आगामी दिनमा योभन्दा अझ बृहत् र पृथक तवरले अगाडि बढाउनुहुनेछ। तपाईँको कलालाई अझ तिखार्नुहुनेछ, निखार्नुहुनेछ भन्ने म आशा गर्दछु। र तपाईँको कोरियोग्राफीको म एकदम ठुलो फ्यान। ब्युटिफुल, ब्युटिफुल कोरियोग्राफर गरेर आजको स्थानसम्म पुर्याइदिनुको लागि र तपाईँले दिनुभएको समर्पण, तपाईँले दिनुभएको योगदानप्रति गुल्मी एकता तमु समाज सदैव आभारी रहनेछ। एकचार जोरदार तालीका साथले उहाँलाई सम्मान व्यक्त गर्नुको लागि म अनुरोध गर्दछु।
लाभा लक्सर भइदिनुको लागि पनि म अनुरोध गर्न चाहेँ। कृपया हामीसँग समय निकै नै छोटो छ। यो छोटो समयको यो बृहत तमु ल्होसार 2082 को दिवाभोज तथा सम्मान कार्यक्रममा पाल्नु म सम्मान गर्दै यो मायाको चिनो प्रदान गर्दैछु। तसर्थ गुल्मी एकता तमु समाजका कलाकार मेरो प्रिय, मेरो आत्मीय नानी सुजु गुरुङज्यूलाई कृपया यो अग्रपन्क्तिमा आएर यो मायाको चिनो र यो खादारोपण गरिदिनुको लागि अनुरोध गर्दछु। र त्यसै गरी तपाईँहरूलाई गुल्मी एकता तमु समाजका वरिष्ठ आजीवन सल्लाहकार टेकबहादुर गुरुङज्यूबाट यो क्यास पनि यो सजाउनु भएको छ। तसर्थ जोरदार तालीका साथले सम्मान गर्नुको लागि अनुरोध गर्दछु। यो पललाई, यो क्षणलाई क्यामेरामा कैद गर्नुको लागि अनुरोध गर्दछु। धन्यवाद। तपाईँको आगामी दिनमा तपाईँको साथ, सहयोग र समर्थन यो गुल्मी एकता तमु समाजले सधैँभरि खोजिरहनेछ, साथ मागिरहनेछ। धन्यवाद। त्यसै गरी गुल्मी एकता तमु समाजका अर्का त्यस्ता बहुप्रतिभाशाली मनु गुरुङज्यूलाई पनि र मायाको चिनो ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। कृपया नानीको नामाकरण गरी नानीको चिनारी गर्दै खादारोपण सहित यो उहाँलाई क्यास भौचर पनि दिनुको लागि अनुरोध गर्दछु। र आजको नानीहरूलाई क्यास भौचर सहयोग गरिदिनु हुने गुल्मी एकता तमु समाजका संस्थापक आजीवन वरिष्ठ सल्लाहकार सुवेदार श्री टेकबहादुर गुरुङज्यूबाट रहेको छ। कृपया तपाईँहरूले पनि नानीको प्रतिभा, नानीहरूलाई प्रोत्साहन, नानीहरूलाई हौसला स्वरूप यदि सहयोग गर्न चाहनुहुन्छ भने पनि कृपया यो मञ्चमा सहयोग उपस्थित गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुल्मी एकता तमु समाजका अर्का त्यस्ता कलाकार हुनुहुन्छ रश्मि गुरुङज्यू, उहाँलाई पनि गुल्मी एकता तमु समाजको तर्फबाट यो मायाको चिनो, क्यास भाउचर र खादारोपण गर्नुको लागि म अनुरोध गर्दछु। कृपया जोरदार तरिका साथ उहाँलाई सम्मान अनि यो क्यामेरामा कैद गरिदिएको यो मोमेन्टलाई क्यामेरा कैद गर्नुको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथै सम्मान, धन्यवाद। त्यसै गरी गुल्मी एकता तमु समाजका त्यस्ता वरिष्ठ अर्का कलाकार हुनुहुन्छ सुस्मिताज्यू, सुस्मिताज्यूलाई पनि कृपया यो मायाको चिनो, क्यास भाउचर र खादारोपण गरिदिनुको लागि अनुरोध गर्दछु। यो मोमेन्टलाई, यो क्षणलाई क्यामेरामा कैद गर्नुको लागि पनि अनुरोध गर्न चाहेँ। कृपया जोरदार तालीका साथले सम्मान अनि प्रोत्साहन दिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। तपाईँको साथ, सहयोग र समर्थन सधैँभरि गुल्मी एकता तमु समाजले मागिरहनेछ, खोजिरहनेछ, आवश्यकता परिरहनेछ। त्यसै गरी अन्जनाजीलाई पनि गुल्मी एकता तमु समाजले आयोजना गरेको यो सम्मानपूर्वक यो मायाको चिनो, खादारोपण र क्यास भाउचर ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। एकचोटि जोरदार तालीका साथले अन्जनाजीलाई पनि जोरदार तालीका साथले सम्मान व्यक्त गर्नुको लागि अनुरोध गर्न चाहेँ। आगामी दिनमा पनि तपाईँको साथ, सहयोग र समर्थन पाउनेछौँ। धन्यवाद। यो मोमेन्टलाई क्यामेरामा कैद गर्नुको लागि अनुरोध गर्न चाहेँ। धन्यवाद। र त्यसै गरी अर्का यस्ता वरिष्ठ कलाकार, उहाँको यो योगदान, यो त्याग र समर्पण प्रति गुल्मी एकता तमु समाज सधैँभरि झुकाव राख्नेछ। स्नेहजीलाई पनि यो मायाको चिन्ह, क्यास भाउचर र खादारोपण गर्नुको लागि अनुरोध गर्दछु। यो मोमेन्टलाई क्यामेरामा कैद गर्नुको लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईँको साथ, सहयोग, समर्थन र समीक्षा सधैँभरि गुल्मी एकता तमु समाजले खोजिरहनेछ, चाहनेछ। त्यसको लागि धन्यवाद। एकचोटि जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गर्नुको लागि अनुरोध गर्दछु। जय गुल्मेली तमु समाज। धन्यवाद नानीहरू। र त्यसै गरी अर्का त्यस्ता।
साङ्गीतिक कोसेली लिएर आउँदै हुनुहुन्छ मालती गुरुङ र पञ्चमाया घले। कृपया जोरदार तालीका साथले उहाँलाई सम्मान, प्रोत्साहन र हौसला प्रदान गर्नुको लागि अनुरोध गर्दछु। मालती गुरुङ र पञ्चमाया। आशीमाला गुरुङ तमु समाज। त्यसै गरी गुल्मी एकता तमु समाजका संस्थापक सम्पूर्ण पदस्थज्यूहरूलाई पनि म यो स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, यदि मेरो आवाज सुन्नुभएको छ भने कृपया यो फ्रन्ट ग्राउन्डमा उपस्थित भइदिनुको लागि म अनुरोध गर्दछु। आशीमाला गुरुङ तमु समाज तारकेश्वर 1 साङ्ला काठमाडौँका सम्पूर्ण पदस्थ मानार्थ सदस्य शुभचिन्तकज्यूहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तमु समाज र आसिमाला तमु समाज एकमा एक परिपूरक हो। आसिमाला गुरुङ तमु समाज र गुल्मी एकता तमु समाज स्थापना कालदेखि हामी सङ्घर्ष गर्दै आइरहेको छौँ। जुन तपाईँहरूले अहिले देखाउनु भएको यो योगदान, तपाईँहरूले देखाउनु भएको यो समस्याको बावजुद गुल्मी एकता तमु समाज र आसिमाला तमु समाज भलाकि समाजमा फरक छ र जिल्लामा फरक छ, तर हामीहरूको सोच, गन्तव्य र स्थान एकै ठाउँमा रहेको छ। गुल्मी एकता तमु समाजलाई त्यो गरिमामय तपाईँहरूको त्यो अविस्मरणीय निमन्त्रणलाई सहर्ष स्वीकार गरी गुल्मी एकता तमु समाजले तपाईँहरूको निमन्त्रणलाई सहर्ष स्वीकार गरी र आसिमाला गुरुङ तमु समाजले जुन किसिमको आतिथ्यता दिनुभएको थियो त्यसको लागि आसिमाला तमु समाजप्रति हामी सदैव धन्यवाद कृतज्ञता ज्ञापन गर्दछौँ। र आसिमालाको यो प्रोग्राममा सारिक भई आफ्नो प्रस्तुति दिँदै आसिमाला तमु समाजले सम्मान गर्दै हुनुहुन्छ गुल्मी एकता तमु समाजका सदस्य श्री मुनि तमुस्युज्यू। कृपया मुनि तमुस्युज्यू, म यसरी जोरदार तालीका साथले सम्मान प्रकट गर्नुको लागि म अनुरोध गर्दछु। आसिमाला गुरुङ तमु समाजले गर्नुभएको यो सम्मानप्रति म सधैँभरि सम्मान गर्दै आसिमाला गुरुङ तमु समाजका पदाधिकारीज्यूबाट यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। कृपया यो मोमेन्टलाई क्यामेरामा कैद गर्नुको लागि म अनुरोध गर्दछु। एकचोटि जोरदार तालीका साथले सम्मान प्रकट गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। गुरुङज्यूलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु र नितान्त तरिकाबाट आसिमाला तमु गुरुङ समाजप्रति पनि झुकाव राख्दै सम्मान गर्दै धन्यवाद व्यक्त गर्दछु। यो व्यक्त गरिदिनुको लागि अनुरोध गर्दछु। आसिमाला गुरुङ तमु समाजद्वारा यो सम्मान पत्र ग्रहण गर्दै गुल्मी एकता तमु समाजले आजको दिनमा झन् फड्को मारेको छ, सफलता प्राप्त गरेको छ भन्ने म चाहिँ एकदमै विश्वस्त छु। एकचोटि जोरदार तरिका साथले कलाकार नानीहरू र आसिमाला गुरुङ तमु समाज तमु गुरुङ आसिमाला गुरुङ तमु समाजका सचिव आदरणीय व्यक्तित्व सुमन गुरुङको फरमाइस अनुसार गुल्मी एकता तमु समाजका अध्यक्ष श्री हिराबहादुर गुरुङज्यूलाई पनि खादारोपण गर्ने भन्ने एउटा कार्यक्रम छ। कृपया यहाँ अगाडि आएर खादारोपण गरिदिनुको लागि म अनुरोध गर्दछु। एकचोटि जोरदार तालीका साथले हाम्रो गुल्मी एकता तमु समाजको अध्यक्षज्यू त छँदैछ र पनि त्योभन्दा अगाडि चाहिँ आसिमाला तमु गुरुङ समाजलाई जोरदार तालीका साथले सम्मान व्यक्त गर्नुको लागि अनुरोध गर्न चाहन्छु। कृपया कहीँ कतै कोही नजानु होला, तपाईँहरूसँगको फोटो खिचेर रहनेछ। एभ्रिवान, र एकचोटि जोरदार तरिका साथले सम्मान व्यक्त गर्नुको लागि अनुरोध गर्दछु। र कलाकार मित्रहरू पनि यहाँ डान्स गर्नुभएको छ। आसिमाला तमु गुरुङ समाजबाट पनि यो सहयोग भइरहेको छ। यो नाचलाई अझै खतरा गराउने हो कि होइन? यो नाचलाई खतरा गराउनुको लागि हामीलाई चाहिँ रवि राजवंशी गुरुङ राष्ट्रिय परिषद जिल्ला नृत्य प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु।